जाति हो अब सुन आफ्नो संस्कृति। बेत बाँसको भकारी बनाउने हात हाम्रो, नाङ्ला सुप्पो बुन्दै जान्छ गाउँको बाटो हाम्रो। फुर्लुङ खुङ्गा बुनेर देखायौँ सिपको कला, थामी जाति चिनाउ आज यही गीतको भेला। भाङ्ग्राको लुगा लगायौँ पहिचान हाम्रो प्यारो, अल्लोको धागो जस्तै मन हाम्रो बलियो साह्रो। हे नेपाल सुन्नुहोस् थामीको गीत बज्यो, संस्कृति र परम्परा आज फेरि उज्यालो भयो। सिस्नोको बोक्रा अल्लोबाट धागो कात्छौँ, भाङ्ग्रा बुनेर जीवनको कथा हामी लेख्छौँ।
पुराना बुढापाकाले भोटो कछाड लगाउँथे, टोपी र पगरी शिरमा गौरवले सजाउँथे।
महिलाले गुन्यु लुङ्गी लाएर हिँड्दा, मुगाको माला झल्किन्छ माया झैँ झिलिमिली हुँदा।
जन्तर चुरा पोतेले झन् सुहाउँछ शान, थामी छोरीको रूप हेर्दा मुस्कान मुस्कान।
बेत बाँसको भकारी बनाउने हात हाम्रो, नाङ्ला सुप्पो बुन्दै जान्छ गाउँको बाटो हाम्रो। फुर्लुङ खुङ्गा बुनेर देखायौँ सिपको कला, थामी जाति चिनाउ आज यही गीतको भेला। पुरुषको पोसाक भाङ्ग्रा भन्छन् सबैले, महिलाको पोसाक फ्याङ्ग्रा डाम्थी नामैले। बर्की मजात्रो काँधमा सुन्दर देखिन्छ, लाङ्गी पुवालो पैसाको माला मनमा टल्किन्छ।
थोकाबाला हातमा साई मुन्द्रो औँठी, लुर्का झुम्का कानमा झल्किन्छ मिठो मिठी।
हाम्रो संस्कृति, हाम्रो गहना, हाम्रो सम्मान, थामी जाति बचाउँ यही हो हाम्रो अभियान।
गुरुआपाको मन्त्रले सुत्केरी चोख्याउने, धर्म संस्कार पालेर जीवन अघि बढाउने।
छोरालाई 7 दिनमा न्वारान गरिन्छ, छोरीलाई 5 दिनमै नामले जीवन भरिन्छ। महिनाको दिन आमेको सन्तान, जन्मेकै दिन न्वारान यस्तो हाम्रो विधान।
न्वारानको दिन मावली आउनै पर्छ, मावली बिना संस्कार अधुरै रहन्छ।
बेत बाँसको भकारी बनाउने हात हाम्रो, नाङ्ला सुप्पो बुन्दै जान्छ गाउँको बाटो हाम्रो। फुर्लुङ खुङ्गा बुनेर देखायौँ सिपको कला, थामी जाति चिनाउ आज यही गीतको भेला। सानो शिशु दुध खाने यदि मृत्यु भयो भने, ओडारको प्वालमा राख्ने।
चलन छ यो नै भने। 1 देखि 8 वर्षसम्म गाड्ने संस्कार छ। 9 वर्ष माथि पुगेपछि आगोमा जल्ने छ।
झ्याफी गुरुआपा वा कसै रोगी मरे, उनीहरूको शव जलाइँदैन भन्ने चलन रहे।
संस्कार हाम्रो फरक छ, संस्कृति हाम्रो गहिरो।
थामी जातिको जीवनको कथा धामी मुइ मिठो।
मिर्केङ बज्यो गाउँमा, पिचालिङले साथ दियो, टाके थात्रा ठेङ्काले नाचको रङ्ग ल्यायो। बाखा र टाके गुन्जियो, डम्फु भुला ताल दियो, मुरली मुर्चुङ्गा गिमायोले मनै पकायो।